मेघा जाम हिँड छोरीको लागि कपडा किन्न भनेर भन्छु हैन। अनि उनले के भन्दै रहेछन्, उठ्छिन् कि उठ्दिनन् हैन, त्यो पनि म देखाउँछु। हिजो रेस्ट गरे एक दिन, आज काममा जाऊँ न त।
भोलि जाउँला, अहिले एकछिन जाउँला।
छोरीको लागि एक दुईवटा कपडा पनि किनौँ, ब्ल्याङ्केटहरू पनि किनौँ, सानो सानो भोटोहरू पनि किनौँ, हुन्छ? जाम।
ढाँट्नुहुन्छ।
हँ?
ढाँट्नुहुन्छ तपाईँ।
ढाँटे होइन, साँच्ची भने। जाने हो?
नाम कस्तो लाग्यो भन्नु होला र नो मोर सस्पेन्स भन्दै छोरी छिन् भनेर नै हामीले अस्ति बिहान थाहा पाएको, हजुरहरूलाई पनि त्यही दिनमा भनिदियौँ।
आऊ कपडा किन्न जाम बहिनीको लागि। बहिनीको लागि कपडा किन्न जाम है त।
हिमेश सरको छोरा, यो मेघा म्यामको छोरी। यो चाहिँ एउटा चाहिँ यति धेरै मन पऱ्यो, छोरी जन्मिने बित्तिकै त त्यो हुँदैन होइन, मलाई यति धेरै मन परेर यो ल्याएको छु। कस्तो क्युट छ हेर्नु न, ए कटनको पछि। अनि यहाँ सुतायो, यस्तरी सुतायो, यहाँ सुताएर अनि यहाँ सुरुवाल लगाइदिएर अनि यहाँ टोपी लगाइदिने, अनि त्यसपछि यस्तरी ब्ल्याङ्केटमा बेरेर यसलाई मुनिबाट पहिला यस्तो, यसलाई यस्तो गर्ने, हावा छिर्छ, यस्तो गर्ने, यस्तो गर्ने, अनि आऊ त्यो नि गर्ने।
भोटो है त, सिलाइदिउँला भोटो, कान्छी लाउलिउ छोटो छोटो है। नमस्ते, हिमेश मेघा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म हिमेश, मेघा उतातिर छिन् अहिले, देखाउँछु म तपाईँलाई। एउटा कुरा भन्न आएको कि म सुटुक्क तपाईँहरूलाई एउटा कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस् है। अहिले मेघालाई मैले काममा जाम आज, हिजो रेस्ट गरियो होइन, आज काममा जाम भनेर भनेको, उसले चाहिँ नाइ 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 नजाने नजाने भनेर भनेर सुतेको सुतै गरिरहेको छ होइन। म चाहिँ उसलाई उठाउनको लागि मेघा जाम हिँड छोरीको लागि कपडा किन्न भनेर भन्छु होइन। अनि उनले के भन्दै रहेछन्, उठ्छिन् कि उठ्दिनन् होइन, त्यो पनि म देखाउँछु। र काममा जानको लागि मन त होला, तर उसलाई नसकेर पनि होला, तर हिजो एक दिन रेस्ट गरेको भएर चाहिँ आज चाहिँ जाम भन्ने प्लान छ। तर उनले नउठेपछि मेघालाई उठाउने एउटा तरिका सोच्दैछु। यो तरिका हो, छोरीको कपडा किन्न जाम भनेर भन्दाखेरि मेघा उठ्छिन् कि उठ्दैनन् विचार गर्छु म। अनि उठिनन् भने ठिकै छ, नउठ्यो भने हामी एकछिन बजारसम्म पनि जान्छौँ र सानो केही हाम्रो छ त्यो तपाईँलाई देखाउँछौँ अहिले त्यहाँ गएर। बाँकी चाहिँ म जान्छु होइन। अनि अब सबैलाई धन्यवाद, हाम्रो छोरीको लागि यति धेरै माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, एकदमै खुसी, तपाईँहरूप्रति एकदमै आभारी हृदयदेखि नै। सकेसम्म अहिलेसम्मको यो मायामा आज त्यो भिडियो छोरी छोरी छन् भनेर भन्दाखेरिको भिडियोमा जुन तपाईँले दिनुभएको माया छ, त्यो मायालाई कहिले जीवनभर बिर्सिने छैनौँ, यो पनि भन्न चाहन्छु। र हाम्रो छोरीले पनि नबिर्सिउन् माइसाले, त्यो पनि भन्दै अब म छोरीको नाम लिएर म मेघालाई उठाउन जान्छु। हेर्नुहोस् है, उठ्छिन् कि उठ्दिनन्। मेघा, ए मेघा, 12 बजिसक्यो हो, अब आज काममा जाऊँ न है।
जाने अहिले, भोलि जाउँला।
हिजो रेस्ट गरे एक दिन, आज काममा जाऊँ न त।
भोलि जाउँला, अहिले एकछिन जाउँला।
किन, गाह्रो भएको छ?
निन्द्रा लाग्यो।
निन्द्रा लाग्यो। काममा जाऊँ न यार, काम त गर्नुपर्छ त। हिजो एक दिन रेस्ट गरिहालेँ अनि। नजाने? त्यसो भए अर्को एउटा काम छ, त्यसमा जाने हो? छोरीको लुगा लिन जाऊँ न त, होइन? छोरीको लागि दुई चारवटा कपडा किनौँ जाऊँ न, हुन्छ? छोरीको लागि एक दुईवटा कपडा पनि किनौँ, ब्ल्याङ्केटहरू पनि किनौँ, सानो सानो भोटोहरू पनि किनौँ, हुन्छ? जाऊँ।
ढाँट्नुहुन्छ।
हँ?
ढाँट्नुहुन्छ तपाईँ।
ढाँटे होइन, साँच्ची भने जाने हो?
उठाउनलाई
अहिलेसम्म आँखा नहेरेकी मान्छे छोरीको कपडा किन्न जाम, ब्ल्याङ्केट किन्न जाम, भोटो किन्न जाम भन्दाखेरि त आँखा हेर्छौ त माया तिमी त।
अनि जानु पऱ्यो नि राम्रो राम्रो लुगा किन्न।
जाने हो त? ल उठ त त्यसो जुरुक्क छोरीको नाम लिएर जुरुक्क।
साँच्ची जाने हो?
साँच्ची जाने ल।
उठाउनलाई मात्र भनेर जाँदैछु।
होइन होइन ल जाने।
जाने?
ल फटाफटी काली पनि रेडी भइसकी। कालु तिमी रेडी हो? तिमी पनि जाने हो? ल उठाउ नि त, जाम भन, जाम भन त। ल उठ जुरुक्क, ल ल जल्दी जल्दी। ओके हाई हाई तान्दै तान्दै काट्दै काट्दै छोरीको लागि लुगा भनेपछि त निन्द्रा त खुल्दो रहेछ होइन?
डाँटा हो क्या हो तपाईँले?
यतिखेर हिमेश सरको लागि लुगा किन्न जाम भन्दा जान्थ्यौ तिमी?
जान्थे।
जान्थ्यौ। छोरीको लागि भने त जुरुक्क उठ्दो रहेछ है।
अनि उठ्नु परेन त।
ल जल्दी गर। अनि छोरीलाई धेरै माया दिनुभएको छ, कमेन्ट मिठो मिठो गरिदिनु भएको छ, छोरीको लागि आशीर्वाद दिनुभएको छ, के भन्छौ त सम्पूर्णलाई? मैले त भनिसकेँ।
तपाईँहरूले थाहा पाउनु भयो होला मेघा दिदी र हिमेश दाईको चाहिँ छोरी छ भनेर थाहा पाउनु भयो होला होइन? अनि हिमेश दाई मेघा दिदीको चाहिँ छोरी छ भनेर हिजो बेबी सावरको भिडियोमा थाहा पाउनु भयो होला तपाईँहरूले होइन? हाम्रो चाहिँ छोरी छिन्। अनि हामीले चाहिँ ड्याडी आमा बा भनौँ न, आमा बाबाको नामबाट चाहिँ उसको नाम माहिसा राखेका छौँ दुईजनाले। तपाईँलाई नाम कस्तो लाग्यो भन्नुहोला। र नो मोर सस्पेन्स भन्दै छोरी छिन् भनेर नै हामीले अस्ति बिहान थाहा पाएको, हजुरहरूलाई पनि त्यही दिनमा भनिदियौँ भनेर भन्न चाहन्छु। र अनि हजुरहरूले दिएको ब्लेसिङ्सको लागि चाहिँ एकदमै धेरै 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 धन्यवाद। एकदमै राम्रो राम्रो ब्लेसिङ दिनुभएको छ छोरीलाई, नाम पनि राम्रो भन्नुभएको छ, कसैले कसैले चाहिँ हिमा राख भन्नुभएको छ, कसैले चाहिँ हिमिसा राख भन्नुभएको छ। अनि हामीले अब राखिसक्यौँ।
कस्तो लाग्यो तपाईँलाई भन्नुहोला। यो हाम्रो छोरीको नाम माहिसा, माहिसा कस्तो लाग्यो त्यो तपाईँले भन्नुहोला। अझै योभन्दा पनि उत्कृष्ट हामी दुवैजनाको नामलाई जोडेर कुनै छ भनेपछि त्यो पनि हामी सोचौँला होइन, तपाईँले भन्न सक्नुहुन्छ। तर युनिक हुनु पऱ्यो कि नाम है त। बाँकी अब छोरीको नाम लिएर मेघा उठिसकिन्, हाई काट्दैछिन्, तैपनि हामी जान चाहन्छौँ। ल रेडी हो है त छिटो।
हस् हस् हुन्छ।
ल किन्न जानु छ, कसैलाई सुत्न मात्रै छ। कालु तिमी चाहिँ नजाने? आऊ कपडा किन्न जाऊँ बहिनीको लागि, बहिनीको लागि कपडा किन्न जाऊँ है त।
बहिनीको लागि कपडा
ए रेडी रेडी हो? तिमी पनि जाने हो बहिनीको लागि कपडा किन्न? हो? यता हेर त यहाँ, तिमी पनि जाने हो? ल ओके, तिमी पनि रेडी, तिमी पनि रेडी। अनि राजेश तिमी पनि जाने हो? नजाने? ल आऊ राजेश। चाहिँ हामी रेडी है जानको लागि। अब यहाँबाट हामी पहिला कहाँ जान्छौँ?
पहिला कहाँ जाने? कार्पेट पसल जाने
पहिला त्यहाँ जाने, त्यहाँ दाइलाई भेटेर त्यसपछि हामी एउटा सानो सोफा राख्न चाहन्छौँ। ओके जाँदैछौँ है हामी।
सोचेको छु।
ओके अब तपाईँले आवाज सुन्नु भएको छ छैन होइन? अघिसम्म सुतेकी मान्छे अहिले बाइकको पछाडि बसिरहेको छिन्। छोरीलाई कपडा किन्न जाऊँ भन्दाखेरि त सुरुक्क सुरुक्क हिँड्न थालिन् होइन। अब यता र उता घुम्न मात्रै बाँकी छ, किनकि पसल चाहिँ खासै छैन जस्तो लाग्छ मलाई चाहिँ। तर पनि उसको इच्छा पुरा गर्नको लागि त एकचोटि फरक्क बजार त घुम्नु पर्यो। अनि हामी चाहिँ घुम्दैछौँ, कतै देख्यौँ भने किन्छौँ है त।
एउटा पसल चाहिँ देखेँ साथीहरू, तर भर्खर जन्मेको बेबीलाई चाहिँ छ कि छैन लुगा चाहिँ अब सोध्नुपर्छ। सो म झरेँ है त बाइकबाट।
पाउला जस्तो लागेन मलाई यहाँ पनि छैन। सानो खालको भोटो खोजेको हेर्दैछिन् मेघा, तर छैन जस्तो लाग्छ मलाई त यतातिर। ट्राई गरौँ पहिला कहाँसम्म हुन्छ होइन।
यो त हुँदैन होला दिदी, भर्खर जन्मेकोलाई त यो चाहिँ हुँदै हुँदैन। यो चाहिँ
अब यो लगाउने बेला गर्मी लागिसकेपछि यो लगाउने बेला कि
मैले चाहिँ राम्रो राम्रो कलेक्सन पाएँ भने किनेर राख्ने भनेर मात्रै हो।
ए
ठुलो ठुलो मात्रै पाउँदो रहेछ क्या त्यसैले। यो चाहिँ हुन्छ, यसमा कलर यही मात्रै हो, ब्लू।
तपाईँलाई कहिले हो डेट चाहिँ?
फागुनमा, फागुन।
हजुर।
फागुन भयो त यो त यो चाहिँ हुन्छ, यिनीहरू त कामै छैन, गर्मी लाग्छ नि त नि। त्यो भएर यो त काम छैन।
त्यही पनि मैले जाडोको पनि किनेको छु, सबै ठुलो ठुलो छ क्या।
अब हो र, खासै जाडोको त नकिन्दा नि हुन्छ।
ठुलो।
अब अर्को वर्ष त यसमा चाहिँ कलरहरू छ,
अब
ल
यो चाहिँ पाएँ साथीहरू, अरू चाहिँ छैन अरे, एउटा मात्रै, यो मात्रै छ अरे। हेर्नु न कति क्युट छ, त्यही पनि कलर पनि एउटा मात्रै है।
कलर त छ, येल्लो छ, पिङ्क छ, येलो त छ,
कुन कुन छ? कुन कलर किनिदिनु बुढो? यो कि यो कि पिङ्कमा?
हेरौँ।
पिङ्क, येलो।
पिङ्क पनि रहेछ। पिङ्क क्युट देख्ला छोरीलाई त, पिङ्क क्युट देख्ला है बाबु छोरीलाई।
ल
ए छोरीले त पिङ्कै,
पिङ्क येल्लो, पिङ्कै राम्रो है।
पिङ्क नै लगा।
छोरीले त जुन पनि सुहाउँछ।
तपाईँसँग ब्ल्याङ्केटहरू पनि छ?
ब्ल्याङ्केट छ।
छैन है। यही चाहिँ लगाउँ। कसरी यसको चाहिँ?
यो 600 दिनु न,
ठ्याक्कै 600 हो,
750 600।
ठ्याक्कै। अलिकति घट्दैन?
तपाईँहरूले नकिने नि हामीले किनेको छ नि त, त्यस्तो लाग्यो।
म चाहिँ बार्गेनिङ गर्ने ठाउँमा चाहिँ धेरै गइरहेको हुन्छु कि फेरि फेरि फेरि
होइन होइन, मैले अलि टिकटकतिर देखाए जस्तो लाग्यो, अहिले बोल्दा
कराएको होला। युट्युब टिकटकतिर देख्नुभयो होला दिदीले।
त हेर्छु धेरै। बेबी सावर पनि गरिसके जस्तो लागेको थियो होइन।
हो अस्ति।
के
यो पनि कति राम्रो रहेछ हेर्नु त।
पहिलोचोटि तपाईँहरू अनि त्यही भएर आइडिया छैन, हामी त बरु
अँ हजुरहरूलाई थाहा छ नि त।
थाहा थाहा भइसक्यो कि त्यही भएर उनीहरूलाई अलरेडी नै आमासँग सुतेपछि तातो बनाएर तातै बनाएर राखेको हुन्छ।
अनि ब्ल्याङ्केटहरू चाहिँ किन नराख्नु भएको त? सबै बच्चाको राख्नु भएको छ झन्।
अनि फेरि यस्तो लोकल एरिया हो, खासै जाँदैन नि त, अर्डर गरेर ल्याइदिनु हुन्छ।
भोटो कस्तो क्युट क्युट भोटो तर देखाउनुहुन्छ अरे उहाँले, उहाँ उता छ अरे।
ल
यसलाई यहीँ राखिदिउँ न क्युटलाई। यहाँ हेर्नु, हिमेश सरको छोरा, यो मेगा म्यामको छोरी।
यति यति ठुलो मान्छे भएर के गर्छ नि, छ्या बेइज्जत, लाज मर्ने। यत्रो ठुलो मान्छेले नि हुन्छ कि
सुरुवाल, छोरीको सुरुवाल, टोपी। कुन कलर मन पर्यो बाबु तपाईँलाई? अनि अर्को कुन चाहिँ मन पर्यो हजुरलाई पनि हेर्नु न। हजुर पनि
त्यही लग न, एउटा एउटा यो, एउटा यो,
अर्को छ घरमा एउटा यो रातो नै लगौँ एउटा।
एउटा त्यो, एउटा त्यो लग, दुईवटा।
राम्रो कलर छ यो। एउटा
यसो र्याली चाहिँ हुँदैन यसमा?
र्याली हुन्छ, ए र्याली आउँदैन यिनीहरूमा, र्याली हुँदैन।
हुँदैन।
र्याली चाहिँ धेरै के हुन्छ म
चप्पलहरू सकिसक्यो हो?
तिम्रो एकचोटि मोबाइल ब्याङ्किङ अन गर न, त्यहाँबाट त्यहाँ अलिकति पैसा पुगेन हालिदिनु पऱ्यो क्या, 400-500 त्यो अनलाइन
खस्यो खस्यो खस्नु भयो। मेरो छोरीको टोपी
के गर्ने त मोबाइल ब्याङ्किङमा?
अन गर न,
अहिले चाहिँ पसलकै हो।
के अरे पैसा हाल्नु पऱ्यो।
ओके ओके ओके, मैले चाहिँ हेलमेट किनेँ है। तपाईँलाई म देखाउन आएको चाहिँ मैले चाहिँ हेलमेट किनेँ, स्टड्सको किनेँ। कति पऱ्यो होला गेस गर्नु त यो हेलमेटको लागि? मैले भर्खरै किन्दैछु, स्टिकर पनि निकालेको छैन होइन। मलाई हेलमेटको एकदमै खाँचो जरुरत थियो, मैले भर्खरै किनेँ। म लगाउँछु है त, कस्तो देखिन्छ। Okay, yes, come on rider. अब बल्ल भयो ल, गजबको हेलमेट परेछ भर्खरै है। गेस गर्नु होला कति पऱ्यो भनेर। गिनेर त्यो।
1 2 3 4 5 6 7 8 9 10 11, 10,800। लिसो भयो।
ए अब चाहिँ हामी खाजा खाँदैछौँ है त। कपडा धेरै किन्ने। अब खाजा चाहिँ यहाँको स्पेसल एकदमै बबाल। मैले धेरैचोटि बाटोमा हिँड्दा देखेको थिएँ, तर मैले पस्ने मौका चाहिँ पाएको थिइनँ होइन। आज म पसेपछि चाहिँ मलाई मनपर्ने रोलै पाउँदो रहेछ। फेरि रोलको लागि म यहाँबाट कोटेश्वर पुग्थेँ, तर पनि राम्रो पाउँथेन, तर एक ठाउँमा मात्रै पाउँथ्यो, कहिले बन्द कहिले खुल्ला कहिले के कहिले के हुन्थ्यो। तर यहाँ चाहिँ ठ्याक्कै भने जस्तै रोल रहेछ। आज टेस्ट चाहिँ ट्राई गर्छु कस्तो छ भन्ने कुरो, मलाई मनपर्छ पर्दैन। बन्दैछ है त, यो चाहिँ रोल बन्दैछ है त। यो चिकन होइन त?
रोलको लागि हो।
ओके, चिकन रोलको लागि भाइले मिठो बनाउनुहुन्छ। पहिलोचोटि म ट्राई गर्दैछु, मिठो लाग्यो भने म जिन्दगी भर आउँछु है फेरि। यहाँबाट म कोटेश्वर जान्छु रोल खानलाई। रोल आयो, रोल।
धेरै पछि रोल खाँदैछु, कति वर्षपछि मैले है। एकदमै टेस्टी, एकदम मिठो रहेछ हाम्रो। म कहिल्यै रोल नखाने हो। कहानी छ कि एउटा 3-4 वर्ष अगाडि भेज रोल भनेको त त्यहाँभित्र त पुरै चाउमिनै चाउमिन हालेर ल्याइदिएछ होइन। त्यहाँदेखि मैले कहिल्यै रोल खाएको थिइनँ 4-5 वर्षदेखि कहिले। एकदम मिठो। वान्स अगेन हामी आइसक्यौँ फेरि। के गर्न आयौँ भनिदिनु?
अब आज त धेरै कुराहरू छन्, मैले तपाईँलाई जानकारी पनि गराएको छु, हामीले बिहानै जानकारी गराएर हिँडेको होइन। यो एउटा मान्छेको मुड बनाउनको लागि पनि यसरी पैसा सकिँदो रहेछ भन्ने कुरो पनि थाहा हुन्छ होइन। र ठिक छ, पैसा सकिए पनि आखिर पछि पनि किन्नै पर्ने थियो, अहिले पनि किनिहालियो भनेपछि त्यसमा अन्यथा कसैले पनि नमान्नु होला। अब किन होला यस्तो किनेको किनेको अहिले किन किन्नु पर्यो भन्नेहरूको लागि पनि केही भन्नु छैन। एउटा मान्छेको इच्छा हो, चाहना हो, पछि समय होला नहोला, समय त्यो अनुसार चल्न नसकिएला, त्यो भएर चाहिँ आज समय छ, समय छ भने आज नै गरौँ भनेर चाहिँ हामीले किनेर राखेका मात्रै छौँ र तपाईँहरूलाई देखाउन पनि हामीले जरुरत सम्झेर आज देखाउँदैछौँ है त। हामीले के के किनेका छौँ त हाम्रो छोरीको लागि?
यो चाहिँ छोरीलाई बाबा मम्मीको तर्फबाट अस्ति बेबी सावरको गिफ्ट।
टन्नै छ सामान चाहिँ।
अझै किन्न त धेरै बाँकी छ। म त किन्छु किन्छु, एउटा छोरी हुन् आउँदैछिन्, नकिन्नु कसलाई किनिदिनु होइन।
ल देखाउनु, ल सुरु, ल देखाऊ, सुरु गर।
सुरु केबाट गरौँ? स्मल स्मल सक्सबाट। हेर्नु न कस्तो क्युट क्युट सक्स। म अलि अगाडि बस्नु पर्यो।
यो चाहिँ मोजा है, सक्स सानो सानो छ, हेर्दा पनि क्युट क्युट सानो सानो छ।
आया। क्युट क्युट।
यो एउटा।
अनि त्यसपछि यो अर्को फेन्सीवाला सक्स, यो हेरौँ न खोलेर कस्तो राम्रो लागेर मैले अहिले हुँदैन नलानु भन्दै हुनुहुन्थ्यो, तर हुन्छ यो पार्टी वेयर, छोरीको पार्टी वेयर। ओइ च्यातिदिनु होला, छोरीको पार्टी वेयर सक्स यो चाहिँ पुतलीवाला, पार्टीमा लाउने सक्स छोरीको है यो, क्युट क्युट यो चाहिँ।
ओके
अनि यो छोरीको अनदर सक्स येल्लो अनि पिङ्क। हजुरलाई मन पऱ्यो नै?
ठिक छ, एकदमै राम्रो।
हजुरलाई यो मन पर्यो कि यो त्यो मन पर्यो सक्स?
सेम सेम एउटै एउटै छ, तर बुट्टादार भएर त्यो राम्रो लाग्यो मलाई।
बुट्टा र माथि त्यो भएर, तर योभन्दा यो एक्सपेन्सिभ हो, फेरि महँगो चाहिँ यो छ।
ओके, यो सक्सको आइटम भयो है।
अनि छोरीको सानो कुरा अर्को के छ, पन्जा हातको डिफ्रेन्ट डिफ्रेन्ट कलरको ल्याइदिएको छु मैले। यो वाइट, अनि त्यसपछि यो ब्लू कलर, यो ड्याडीलाई मनपर्ने ग्रिन कलर, यो ड्याडीलाई मनपर्ने छोरीको बाबालाई मनपर्ने पिङ्क कलर, यो तिनवटा ल्याइदिएको छु।
एक जोड, दुई, ग्रिन र वाइट, पिङ्क वाइट, चार जोड।
अनि मैले चाहिँ एउटा चाहिँ यति धेरै मन पऱ्यो, छोरी जन्मिने बित्तिकै त त्यो हुँदैन होइन, मलाई यति धेरै मन परेर यो ल्याएको छु। कस्तो क्युट छ हेर्नु न, ए कटनको, पछि यो डिजाइन पाउला नपाउला थरी थरी आउला होइन, तर मलाई यो कलर पनि कस्तो मन पर्यो है। अनि उसलाई भित्र भोटो सोटो लायो भने चाहिँ 3 महिना 4 महिनादेखि यो ठिक भइहाल्छ। ब्याग पनि कति राम्रो। अनि मैले यो सक्स सो मात्रै रहेछ यो।
यो जस्ट सो मात्रै रहेछ, त्यही पनि यस्तो छ यो।
ए म त ड्यामेज रहेछ भाइ।
तिमीले नहेरेको?
ला भोलि चेन्ज गर्न लाउँछु नि म, कहाँ राख्छु त।
अहिले नै साँझ लगेर दिनुपर्छ।
अँ हेर्नु त ड्यामेज रहेछ यो त, यी पुरै पुवाल परेर यो। अनि छोरीको लागि यो सक्समा के पुतली जस्तो देख्छ भनेर मैले यो लिएर आएको। 3 महिनाको भएपछि ठिक हुन्छ।
म्याचिङ म्याचिङ। ल।
यो। अनि यो चाहिँ ड्याडीले पनि देखाइदिएछ न, के हो यो चाहिँ छोरीको।
यो हो सानो, यो न्यु बर्न बेबीको लागि ठिक्क हुने भोटो, र्याले, टोपी। यो पिङ्क कलरको छ, यो भोटो भइहाल्यो, यो टोपी,
यो आउटर भयो छोरीको आउटर।
अनि यो दुईटा सुरुवाल र एउटा र्याले हुँदो रहेछ यो।
यो अर्को सुरुवाल।
यो अर्को सुरुवाल है, यो सेट भयो।
अनि यो चाहिँ तल मोजा सहितको हुने रहेछ यो चाहिँ।
यो चाहिँ एउटा चाहिँ मोजा सहितको, एउटा चाहिँ हुँदो रहेछ। ल यो सेट भयो एउटा।
यो चाहिँ टोपी हेर्नु न कति क्युट छ यहाँ, मै लगाएर बस्नु क्या हो।
अनि अर्को छ यो टोपी।
यो टोपीमा चाहिँ कस्तो राम्रो यो रहेछ के, यो माथि टुई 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 हेर्नु न यहाँ टोपीमा क्युट।
अनि अर्को छ यो एउटा, यो पनि सेटै हो है, यसको र यसको, यो एउटा र यो सँगसँगै सुरुवाल है,
सेट हो यो, यो सेट हो। टु पिस छोरीको यो टु पिस हो यो छोरीको।
टु पिस।
यहाँ के लेखेछ हेर्नु त, डल रहेछ, अनि त्यसपछि बेबी लेखेको छ, अनि डल आइसक्रिम छ यहाँनिर। यो चाहिँ
यो पनि यो वाला सेट चाहिँ सेम यो जस्तै हो, यो कलर चाहिँ हामीले फरक लिएर आयौँ होइन यो।
योभन्दा पातलो हो बाबा यो।
र यसमा पनि त्यही सेम त्यसमा जस्तै भोटो, सुरुवाल, र्याले, दुईवटा सुरुवाल आउँदो रहेछ, एउटा सेम हो, कलर मात्रै फरक हो यो।
अनि यो बाक्लो छ, त्यो पातलो छ।
अलिकति पातलो र बाक्लो हो, नभए डिजाइन चाहिँ एउटै एउटै हो है।
डिजाइन एउटै।
दुईवटा सुरुवाल, एउटा भोटो, एउटा र्याले, एउटा टोपी है।
खै भात पोखिन्छ खाँदाखेरि।
यो टोपी ल मैले लाउने होइन, यो अब खेल्ने हो,
अब टोपी पनि लाउनु न।
ठुलो हुन्छ। ओके यो भयो है।
लाउनु भनेको खोल्नुहुन्छ।
अनि त्यसपछि
यो सेट छोरीको सेट ब्ल्याङ्केट सँगै सेट पाउँदो रहेछ एउटा।
ए यो सुरुवाल, टोपी,
टोपी ड्याडीलाई पनि ठिक हुन्छ।
अनि त्यसपछि भोटो है,
टोपी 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 भोटो भोटो भयो, भोटो होइन यो कोट हो, कोट।
भोटो जे भए पनि भोटै त भन्छ।
भोटो
अनि यो र्याले भइहाल्यो, यसको पनि सेम सेट, तर यसमा एक्स्ट्रा भनेको यो ब्ल्याङ्केट सहित आउँदो रहेछ।
ब्ल्याङ्केट।
जस्तै यो टोपीवाला ब्ल्याङ्केट ट्याक्क लगायो होइन, अनि सर बेरेर राख्न सकियो काखमा यस्तरी ट्याक्क।
यो चाहिँ छोरीको सेटै किनिदिएको मैले यो।
हो हो हो, ट्याक्कै
यो चाहिँ सेटै किनिदिएको छोरीको। टोपी पनि राम्रो छ, मिकी माउस।
है। यो चाहिँ बिल हो। यो अर्को हो, यो चाहिँ सिङ्गल ब्ल्याङ्केट है,
ब्ल्याङ्केट, सिङ्गल ब्ल्याङ्केट।
यो ब्ल्याङ्केट मात्रै छ। यो चाहिँ ट्याक्क आफ्नो सेप अनुसार, बच्चाको सेप अनुसार ट्याक्क बेरेर राख्न मिल्दो रहेछ, टोपी सहितको होइन।
यो ब्ल्याङ्केट, यो चाहिँ यस्तो गर्ने, यहाँ पख्नु है म सुताउँछु छोरीलाई, यसरी छोरीलाई सुताउँछु के म एकछिन देखाउँछु।
यो चाहिँ यो ब्ल्याङ्केट है,
ए मेरो छोरी बहिन, अनि यहाँ सुतायो, यस्तरी सुतायो, यहाँ सुताएर अनि यहाँ सुरुवाल लगाइदिएर अनि यहाँ टोपी लगाइदिने, अनि त्यसपछि यस्तरी ब्ल्याङ्केटमा बेरेर यसलाई मुनिबाट पहिला यस्तो, यसलाई यस्तो गर्ने, हावा छिर्छ, यस्तो गर्ने यस्तो गर्ने, अनि आऊ त्यो नि हु गर्ने, अनि त्यसपछि ल भयो।
यो भयो है। अनि यो छ एप्रोन, बच्चाको एप्रोन,
वाटरप्रुफ एप्रोन दुई थरीको ल्याएको छु मैले त्यो र्याले, तपाईँ पनि लगाइसक्नु न यो खस्छ।
र्याले है, र्याले। यो टोपी
यो टोपी,
है यसको। अनि
यसको बेल्ट यहाँ छ, यो यसको बेल्ट
यो चाहिँ जम्पर टाइपको छ, जम्पर नै हो भन्दा पनि भयो, यसमा टोपी नभएको।
जम्पर छोरीको, छोरीको म्यासेज पनि छ जम्परमा, don't leave me के लेखेछ, don't leave me. अनि के हो यो, way and this is hat said, XCYA way and this is hat said भनेर लेखेर रहेछ। यो जम्पर छोरीको यो
यो चाहिँ जम्पर है, भोटो सहितको।
क्युट क्युट जम्पर, क्युट क्युट
अनि यो हो अर्को र्याले बहादुर है, यो पनि ट्याक्क र्याले है।
र्याले। छोरीको र्याले।
ओके।
यो पनि छोरीको र्याले।
यो त देखाइसकेँ एप्रन।
यो नाइ, दुईटा ल्याएको छ, एउटा यो, एउटा चाहिँ यो एप्पल लेखेको रहेछ, यो र्याले ल्याइदिएको, अर्को चाहिँ यो वाला ल्याइदिएको।
कलर, ए कलर चाहिँ
डलहरू छ नि त यहाँ, मिकी माउसहरू।
ओके। यो पनि, त्यो पनि दुईटा, यो पनि दुईटा है।
यो चाहिँ तिनवटा छ क्या हो?
दुईटा हो।
दुइटै हो। यो पनि दुईटा र्याले ल्याइदिएको, फेन्सी रहेछ कि गोलो खाले, कस्तो राम्रो लाग्यो अनि ल्याइदिएको मैले।
दुइटै हो। अनि यो चाहिँ सुतीको कटनवाला भोटो है, सुतीको।
सुती भन्छ कटन भन्छ यसलाई, म थाहा पनि छैन।
कटन सुती एउटै हो, नेपालीमा सुती, इङ्ग्लिसमा कटन।
हो। हो ए।
यो चाहिँ भोटो है त, सिलाइदिउँला भोटो कान्छी लाउलिउ छोटो छोटो है। यो
छोरीको भोटो भित्रको यो के रे, यसलाई के भन्छ?
यो भोटो, त्यो बाहिरको, यो भित्रको स्यान्डो, यो स्यान्डो, यो स्यान्डो भयो, त्यो भोटो भयो, यो सुरुवाल भयो।
त्यो सुरुवाल। ला तुना छैन क्या? अनि तुना दिन्न हामीले, के हामीले हाल्ने?
हुन्न सुरु तुन्ना यहीँ छ।
ए।
अनि त्यसपछि यो टोपी भयो है, यो टोपी।
टोपी छोरीको, यो छोरीको
अनि यसकै सेम कलरमा चाहिँ, मतलब सेम एउटै तर कलर फरक छ है।
क्वालिटीमा कलर फरक ल्याएको छ मैले।
यो एउटा यो भोटो,
भोटो, छोरीको भोटो,
अनि यो स्यान्डो, यो टोपी, यो सुरुवाल है।
टोपी, त्यो सुरुवाल,
अनि यसमा छ अब
ब्ल्याङ्केट छ छोरीको, बाक्लो खाले ब्ल्याङ्केट ल्याइदिएको छोरीको सिरानी।
यसमा छ के भन्दा पनि सिरानी पनि छ है।
माइसा छोरीको सिरानी।
यो सिरानी क्वाक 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 सिरानी है त।
क्वाक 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 गरेर अहिले ठुङ्दैन तपाईँलाई।
यो चाहिँ भालेवाला सिरानी
छोरीको
है। अनि अर्को छ ऱ्याबिटवाला सिरानी,
ऱ्याबिटवाला सिरानी। क्वाक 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 क्वाक।
क्वाक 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 क्वाक, एउटा ऱ्याबिट एउटा भाले है।
पहिला बाबु तपाईँलाई याद छ कि नै? सुन्नु न, त्यो तोरीको सिरानीहरू त्यो याद छ कि नै? तोरीको सिरानी बनाएर टाउको गोलो हुन्छ भनेर गाउँघरतिर आफै बनाइदिन्थे नि। अब अहिले त यस्तो फेन्सी सिरानी हेर्नु न कति क्युट फेरि।
र लास्टमा छ यो बाक्लो खालको ब्ल्याङ्केट है।
छोरीको ब्ल्याङ्केट
यो ब्ल्याङ्केट
बाक्लो खाले छ छोरीको,
यो चट्ट यहाँ राखेर अनि यस्तो गरेर यस्तो गरेर यसको डोरी पनि छ यहाँ, अनि ट्याक्कै यसको साइज अनुसार च्याट्ट बाँधेर बोक्न मिल्ने।
यसरी बान्ने उनको साइज अनुसार।
ल हेर्नुहोस्, ल
छोरीको ब्ल्याङ्केट, क्युट ब्ल्याङ्केट।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त,
मलाई चाहिँ छोप्दैन, मलाई चाहिँ किन छोप्दैन?
ल कपडै कपडाले छोपिछ त। ल ल भयो आजको यो चाहिँ सामान है, किनेको सामान
कपडै कपडाले छोप्थ्यो छोरीको ब्ल्याङ्केट। यति हो छोरीको चाहिँ लुगा चाहिँ यति हो, यति हो। मलाई चाहिँ यो ब्ल्याङ्केट नै एकदम मन परेको। अनि गर्मी महिना हुन्छ भने नि भर्खर जन्मिँदा त उसलाई त ऊ भइहाल्छ नि होइन साथीहरू, जाडो भइहाल्छ नि, अनि त्यही भएर किनेको मैले चाहिँ। अनि यति भयो सपिङ मेरो छोरीको। अझै पछि गर्छु, अब केही समय ग्याप राख्छु, आफू रेस्ट गर्छु, काम गर्छु, अनि फेरि छोरीको नेक्स्ट सपिङ देखाउँछु। कति किन्नु नकिन्नु धेरै भन्नुहुन्थ्यो, के अरे छिटो बढ्ने भएर भन्नुहुन्थ्यो, त्यही भएर।
हो,
अनि यो फ्रक चाहिँ मलाई चेन्ज गर्नै पर्यो। अब हेर्नु त, यस्तो ड्यामेज पिस दिएर त कहाँ हुन्छ त नि, यत्रो 21-22 सयको फ्रकमा हेर्नु त।
ड्यामेज पिस रहेछ।
यसलाई चाहिँ अब चेन्ज गरिदिनु पर्यो, अर्को ल्याइदेऊ भन्नु पर्यो। त्यही हो। अनि त्यसपछि bye bye everyone, thank you for giving blessings to Mahisa. हिजो सबैले माहिसालाई एकदम धेरै ब्लेसिङ्स दिनुभएको छ, म एकदमै ह्याप्पी छु हजुरको ब्लेसिङ्सले। सो त्यही हो, ड्याडीले केही भन्नुहुन्छ कि माहिसाको?
एकदमै त्यही हो, तपाईँहरूले सबैजनाले ब्लेसिङ दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, माया दिनुभएको छ होइन। त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो। जुन हाम्रो छोरी नजन्मिँदै यति धेरै माया पाएकी छिन् भने जन्मेपछि यो संसारमा आइसकेपछि कति माया पाउँछिन् होला भन्ने मात्रै हामीलाई अब त्यो मनमा छ। अरू चाहिँ तपाईँहरूले गर्नुपर्ने, तपाईँहरूबाट कुनै कुराको कमी पाएनौँ हामीले, एकदमै माया दिनुभयो। Thank you so much भनेर भन्न चाहन्छु।
Love you all, bye.
Bye bye.